Flip it, flip it, flip it, flip it,
YT परिवार, it's me Pariloka Chhetri and you are welcome back to my channel Pariloka YT. Guys, welcome back to सिधा कुरा। यो सिधा कुरा भन्ने एउटा यस्तो एपिसोड हो जुन एपिसोडबाट मैले हजुरहरूलाई नेपालमा भइरहेको चिजहरूको बारेमा इन्फर्मेसन दिन्छु। यो एपिसोडमा म नेपालमा भइरहेको सम्पूर्ण पुरै चिजहरूको बारेमा र सबै चिजहरूको बारेमा हजुरलाई इन्फर्मेसन दिन्छु। आज हामी कुरा गर्न गइरहेका छौँ निर्मला पन्तको बारेमा। यो कुरा हो 27 जुलाई 2018को, जुन दिन कञ्चनपुरको एउटा केटी निर्मला पन्तलाई रेप गरेर उनलाई मारिएको थियो अनि उनलाई आफ्नै घर नजिकको उखुबारीमा भेटाइएको थियो। अनि त्यो कुरा सोसियल मिडियामा भाइरल हुँदै गयो। मान्छेहरूले सबैले जस्टिस माग्दै गए, तर जस्टिसको केही अत्तोपत्तै छैन। 2 वर्षसम्म नि हाम्रो देशको कानुनले निर्मला पन्तको हत्यारालाई भेट्टाउन सकेको छैन, खोज्न सकेको छैन। हाम्रो देशको कानुन धेरै नै कमजोर भएको हो कि यो पोलिटिसियनहरूको पावरले गर्दा पछि परिरहेको हो कि के हो, म बुझ्न सक्दैन। तर हामी सबै एकै एक आवाज उठाएर बोलिराख्यौँ, हामीले उसलाई के भन्छ, हाम्रो गभर्मेन्टलाई प्रेसर दिइराख्यौँ भने यो काम र उनले जस्टिस पाउन सक्छिन्। सो सबले प्रेसर दिइराख्नु हाम्रो यो कानुन या हाम्रो गभर्मेन्टलाई। यदि हामीले यो सडक भन्ने फिल्मलाई मोस्ट डिसलाइक भिडियो अनि दिल बिचरालाई सबभन्दा लाइक भिडियो पाउन सक्छौँ भने हामी सबै निर्मला पन्तको लागि किन उठ्न सक्दैनौँ त? हामीले जस्टिसको लागि किन माग्न सक्दैनौँ त? सबतिर एकीकृत र सबैले जस्टिस माग्यो भने हाम्रो गभर्मेन्टले स्योर सुन्छ। Let's hope हाम्रो देशले यो कुरालाई अमन गरेर छिटै निर्मला पन्तको हत्यारालाई खोज्छ भन्ने। Let's raise voice for Nirmala Pant and let's give justice to her. यो कुरा निर्मला पन्तको लागि मात्र होइन, यो अरूको लागि पनि हुनसक्छ। अरूलाई पनि यस्तो रेपहरू हुनसक्छ। यदि हाम्रो सरकारले क्रिमिनललाई पक्रिन सक्यो भने सबै डराउने छन् र यस्तो काम गर्न हल्का डराउने छन्।